साधनहरूको महाकुम्भ मेला अर्थात् 14औं संस्करणको नाडा अटो शो सकिएको छ। भदौ 10 गतेदेखि सुरु भएको मेलामा 75,000 भन्दा बढीले अवलोकन गरेका छन्। काठमाडौँको भृकुटी मण्डपमा चलेको सोमा 23 ब्रान्डका 4 पाङ्ग्रे सवारी साधन, 19 ब्रान्डका 2 पाङ्ग्रे, 12 ब्रान्डका लुब्रिकेन्ट, 9 ब्रान्डका टायर, 5 ब्रान्डका ब्याट्री, 14 पाट पूर्जा एवं ग्यारेज उपकरण कम्पनी तथा 13वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा सहभागी अवलोकनकर्ताहरूमध्येबाट भाग्यशाली एकजनाले 200 सीसी क्षमताको जीपीएक्स जेन्टलम्यान मोटरसाइकल उपहार पाएका छन्।
अध्यक्षज्यूलाई दिनु, अध्यक्षज्यूले त्यो पढेर सुनाइदिनु हुनेछ।
बाबु हटा, बाबु हटा।
नम्बर मात्रै छ, नाम छैन, के गर्ने यसलाई?
नम्बर पढिदिने, म यहाँ क्यामेराको अगाडि।
12331, 012331।
नाडा अध्यक्ष शम्भु प्रसाद दाहालले कार्यक्रम सम्पन्न गराउन सहयोग गर्ने सबैलाई धन्यवाद दिए। उनले अर्को वर्ष आयोजना गरिने कार्यक्रमको लागि समेत अग्रिम निम्ता दिएका छन्।
र यति भन्दै अटो शो 2020 को लागि हजुरहरूलाई विनम्रतापूर्वक नयाँ अध्यक्षको नेतृत्वमा सहभागिता गरिदिनु हुन म अनुरोध गर्दछु, किनभने मेरो टेन्योर यो पुस 4 गते नै खतम। धन्यवाद।
दुई पाङ्ग्रेतर्फ केटीएमले बेस्ट स्टल अवार्ड जितेको छ भने चार पाङ्ग्रेतर्फ टोयोटा कम्पनीले बेस्ट स्टल अवार्ड जितेको छ। सोमा सहभागी सबै स्टलहरूलाई मायाको चिनो प्रदान गरिएको छ। सोमा सबैभन्दा आकर्षणको रूपमा राखिएको सबैभन्दा महँगो बाइक समेत बिक्री भएको छ। 73,90,000 रुपैयाँ मूल्य तोकिएको एक्सक्लुसिभ बाइक ब्रुटा 800 RRLH 44 बिक्री भएको हो। बाइक किन्ने व्यक्तिको पहिचान गोप्य राखिएको छ।
नाडा अटो शोमा आगन्तुकहरूको बारम्बार प्रश्न उठिरहन्छ, कतिजना आगन्तुक भए भनेर। हामीले मोटा यो हाम्रो क्यालकुलेसन अनुसार चाहिँ यति आएको छ। पहिलो दिन 10,000 आगन्तुकहरूको प्रवेश भएछ, दोस्रो दिन 13,000, तेस्रो दिन 14,800, चौथो दिन 15,500, पाँचौँ दिन 20,000, अनि छैटौँ दिन लगभग 8,000को हाराहारीमा आगन्तुकहरू आउनुभएछ र टोटल 81,000 आगन्तुकहरू आउनुभयो। अनि 95 कम्पनी जसले यहाँ पार्टिसिपेट गर्नुभयो, यो अभूतपूर्व पार्टिसिपेसन रहेको थियो। 2014मा हामी शेखर सरकामा गएका थियौँ। शेखर सरले के भन्नुभएको थियो 2013मा, कताबाट यो डबल डबल बज्यो कि क्या हो? 2013मा हामीले यो म पहिला त्यतिखेर शेखर सरले तपाईँ संयोजन गर्नु भन्नुभयो, संयोजन गऱ्यौँ। अनि त्यतिखेर हामीले के गरी सोच्यौँ भनेदेखि टाइटल स्पोन्सर त आइहाल्छ भनेर, तर हामीले ल्याउन कसैलाई सकेनौँ, भएको त्यही हो। अनि शेखर सरकामा गयौँ, अब यसपालि हामी मेहनत गर्दैनौँ सर, अन्जन सर र म थियौँ कि क्या हो, अनि अन्जन सर सकेनौँ भनेदेखि अनि शेखर सरलाई ल सरले स्पोन्सर गरिदिन्छ भन्नुभयो। त्यसपछि अरू टाइटल स्पोन्सर हामीले खोज्नै परेन। अहिलेसम्म 6 वर्ष लगातार टाइटल स्पोन्सर गरिदिनु भएकोमा सर्वो हुला शेखर सरै भन्छु म, हुला चन्द, म फेरि मैले नाम छुटाउन भन्नलाई, शेखर सर लगायत सर्वो अनि इन्डियन ओइल सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बम्पर डोर प्राइज होइन, शेखर सरको त्यो कम्पनीको नाम के हो? हंसराज हुलास चन्द, त्यो त फेरि अलिक मिलेन भनेर मात्रै हो। अनि कुरो बुझिहाल्नुभयो सबैले। बम्पर डोर प्राइजका प्रायोजक जिपिएक्स जेन्टलमेन बाइकलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। का ओमेगा अटोमोबाइल्स प्रायोजकलाई धेरै धेरै धन्यवाद। फायर सेफ्टीका तर्फबाट जहिलेसम्म मलाई याद छ, नाडा अटो शोमा जहिले पनि हिटकोले फायर सेफ्टीको लागि सहयोग पुर्याइआएको छ। त्यसैले उहाँलाई प्रदीप मान, त्यसका कम्पनीका अनर प्रदीप मान प्रधानज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। सहभागी ब्याङ्क तथा इन्सुरेन्स कम्पनीलाई धेरै धन्यवाद। खास गरी ब्याङ्कहरू 13वटा ब्याङ्कहरूको अभूतपूर्व सहभागिता रह्यो यो अटो शोमा, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षा कम्पनी ग्रुप 4 धेरै धेरै, GS4, sorry GS4लाई धेरै धेरै धन्यवाद। अर्को अभूतपूर्व घटना यो यसपालि के भयो भन्नुहुन्छ, कुनै स्टलमा भिजिटर गएकोलाई पनि भन्दिनँ म, तपाईँको अनभेलिङ जुन अभूतपूर्व अनभेलिङ भयो, यसमा नयाँ नयाँ प्रोडक्टहरू यो नाडा अटो शो 2019 को माध्यमबाट नेपालभित्र प्रवेश भयो, त्यसलाई पनि भन्दिनँ। अभूतपूर्व प्रदर्शन, अभूतपूर्व सोकेस महानगरीय प्रहरी प्रभाग एवं महानगरीय ट्राफिक प्रहरी कार्यालयले गरेको थियो। त्यसको लागि मैले त यसो हेरेँ, सुरुमा सोच्दाखेरि ओहो नयाँ प्रोडक्ट आएछ प्रहरीको ब्यानरको अन्डरमा भनेको त होइन रहेछ, त्यो त डिएसपी साहबको पुरुषार्थ पो रहेछ। प्रहरीले त्यस्तो अभूतपूर्व काम गर्छ भनेर मैले सोचेको थिइनँ। प्रश्न उत्तर भइराखेको थियो अनि मान्छेहरूले पुरस्कार पनि पाइराखेका थिए। त्यसैले सरहरूलाई धेरै धेरै धन्यवाद। प्रहरीलाई हामी सबैको सलोट छ। फुड स्टललाई धेरै धेरै धन्यवाद। बेकरी, बावर्ची को को हुनुहुन्थ्यो, हाम्रो आइसक्रिम, के आइसक्रिम थियो, लभबर्ड आइसक्रिम, यहाँले धेरै धेरै धन्यवाद। लभबर्ड अन्जन सरको होइन है, फेरि अन्जनको विज्ञापन गरे होइन, अन्जन सरकै हो। अनि इभेन्ट म्यानेजमेन्ट जेम्सलाई धेरै धेरै धन्यवाद। जेम्सका साथीहरू केही सानो इस्यु भए पनि हाम्रा सन्तोष सर, केशव सरले कति मेहनत गर्नुभएको छ यहाँलाई थाहा छ, गाली धेरैको खानु भएको छ, त्यसको लागि पनि धेरै धेरै गाली गरेकोमा धन्यवाद भन्न खोजेको होइन, तर मेहनत गरेकोमा धन्यवाद। एभरेस्ट सेललाई धन्यवाद अघि हामीले दिइसक्यौँ। नाडा अटो सोलाई सम्पन्न गराउन मद्दत गर्ने सम्पूर्ण भिजिटरहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को यसपालिको अर्को विशेषता मलाई एकदमै लागेको मिडिया कर्मीहरूले यति ध्यान दिएर यो लेख्नु भएको, कभरेज दिनुभएको, यो पनि अभूतपूर्व नै रह्यो। त्यसको साक्षी म आफै छु। मिडिया कर्मीहरूले निरन्तर मलाई फोन गरिरहनुहुन्थ्यो। ऊ त्यहाँ बसेर नि मैले लाइभ इन्टरभ्यू दिएँ, यो 3पल्ट लाइभ इन्टरभ्यू दिएँ, यो पनि पहिलोपल्ट भएको। यहाँहरूलाई धेरै धेरै धन्यवाद। कोही कोही भन्दा कम्ती हुनुहुन्न, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अटो शो सम्पन्न गराउने अहोरात्र खट्ने संयोजक निराकार श्रेष्ठज्यू एवं टिमलाई धेरै धेरै धन्यवाद। निराकारज्यूको सम्बन्धमा लास्ट इयर पनि अभूतपूर्व व्यवस्थापन गर्नुभएको थियो। उहाँको दिमाग एकदम राम्रै चल्छ, थाहा छैन यो सबै लेआउटदेखि लिएर सबै चिज आइडिया भनेको निराकार सरको हो। ओभरहेड ब्रिजहरू भनेको निराकार सरको उहाँ पनि रहेको थियो, तर मुख्य आइडिया भनेको उहाँ संयोजकज्यूको रहेको छ। अनि निराकारज्यूलाई यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। स्टेजमा सबैले उहाँलाई चाहिँ अभिवादन गर्नु। यो अभूतपूर्व सर्कुलेसनको व्यवस्थापन, म्यानेजमेन्ट, सोच, सरको योगदान संयोजकको रूपमा अभूतपूर्व रहेको थियो। सरलाई धेरै धेरै, निराकार सरलाई धेरै धेरै धन्यवाद। सर लगायत सम्पूर्ण नाडा अटो शो 2019 संयोजन टिमलाई, ठुलो टिम रहेको थियो, धेरै धन्यवाद। अनि त्यसमा यसपालि अर्को विशेषता पनि ल, नम्बर 1मा मैले प्रहरीलाई राखेँ, नम्बर 2मा एक्टिभ भनेको हाम्रो अनुसर्गको पनि एक्टिभिटी ज्यादा रहेको थियो। हिजो 9 बजे मलाई फोन गर्नुभएको थियो, सर म अहिलेसम्म अटो शो भृकुटी मण्डपमा छु भनेर। धेरै लाग्नुभयो, सबैलाई धेरै धन्यवाद। र अटो शो मैले जतिलाई छुटाएँ, भन्नलाई छुटाएँ, मलाई थाहा छैन कसलाई छुटाएँ, छुटाएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, जहाँ चाहिँ यहाँहरूको कन्ट्रिब्युसन थियो। र यति भन्दै अटो शो 2020 को लागि हजुरहरूलाई विनम्रतापूर्वक नयाँ अध्यक्षको नेतृत्वमा सहभागिता गरिदिनु हुन म अनुरोध गर्दछु, किनभने मेरो टेन्योर यो पुस 4 गते नै खतम। धन्यवाद।
Thank you so much, President. Ladies and gentlemen, केही हाम्रो टोकन अफ पार्टिसिपेसनहरू अघि आउन नभ्याउनुहरू भएकोहरू आउनुभएको छ, म यहाँ अनुरोध गर्न चाहन्छु। फोटोनका प्रतिनिधिलाई त्यो टोकन अफ पार्टिसिपेसन प्रदान गरिदिनु।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.